नागरिक 96.5। आवाज नागरिकको, यो हाम्रो रेडियो। आवाज नागरिकको, रेडियो 96.5।
नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म गोविन्द जोशी। पछिल्लो समय प्रविधि तथा सामाजिक सञ्जालको क्षेत्रमा भएको विकासले संगीत क्षेत्रलाई फस्टाउनमा सहज बनाए पनि यसले समस्याहरू पनि त्यत्तिकै मात्रामा थपेको संगीत क्षेत्रका जानकारहरू बताउँछन्। संगीत क्षेत्रका ज्ञान नै नभएकाहरूले संगीत क्षेत्रलाई विकृत तुल्याइरहेको उनीहरूको धारणा छ। तर संगीतकार तथा गीतकारहरूलाई समेत संगीत क्षेत्रलाई विकृत गराएको आरोप लाग्ने गरेको छ। पछिल्लो समय लोक तथा दोहोरी गीत र तीजका गीतहरूमा समेत अश्लीलता मौलाउँदै गएको आरोप उनीहरूमाथि लाग्ने गरेको छ। के संगीत क्षेत्र अहिले विकृत हुँदै गएको हो? यसको मौलिकता बिलाउँदै गएको हो? यी यावत विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित गीतकार तथा संगीतकार एकनारायण भण्डारी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद गोविन्दजी र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक नमस्कार।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त नै छु, व्यस्त नै भन्नु पर्यो। अब यो गीतको काम कहिले पनि सकिँदैन। यो चाहिँ जति तन्का त्यति तन्किने, राम्रोको पनि सीमा हुँदैन, अझै राम्रो गर्नु पाए हुँदो भन्ने हुन्छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि यसले चाहिँ बिजी नै बनाउँछ, हुन कामै सकिँदैन। अझ रचनाकारको त सङ्गीतकार, वाद्यवादक, गायकको वरिष्ठमा गाएपछि काम सकिन्छ। हामी चाहिँ जति बेला पनि सोचिराख्नु मन लाग्ने स्वभावले गर्दाखेरि चाहिँ भित्रभित्र काम भइरहेको हुन्छ।
यहाँको साङ्गीतिक क्षेत्रको यात्रा कहाँबाट सुरु भयो?
मेरो सुरुवात चाहिँ अब गाउँबाटै सुरु भयो भन्नु पर्यो। गाउँको विशेष गरी गण्डकी अञ्चलको पनि स्याङ्जा जिल्लामा जन्मिएको कारणले त्यहाँ चाहिँ रोइला भाकाहरू हुन्थे। त्यहाँ नानो पूजा छैटीहरूमा गाइने रोइला गीत सवाल जवाफबाट सुरु भयो।
हजुर।
त्यो हुँदा हुँदै स्कुली जीवनमा अलिअलि कविता, मुक्तक, निबन्धहरू लेख्दै आउँदाखेरि 2054-55 सालतिर देउरालीमा हावा चल्यो भन्ने गीत रेकर्ड भयो। त्यसपछि 59 सालमा काखुन्दा, 60 सालमा पुलिस कालैमा भन्ने गीत बुद्धिसार प्रसाद दाईको र दोहोरी गीतमा भन्नु गर्दा जाफे नाचेर यिनी गीतबाट चाहिँ 60 सालबाट अझै रफ्तार रूपमा सुरु भयो।
एउटा रमाइलो कुरा पनि सुन्ने गरिन्छ नि दाइ, एकनारायण भण्डारीले नेपाली सङ्गीत क्षेत्रमा एकलौटी राज गर्नुभयो भन्ने कतिको सत्यता छ यसमा?
सत्यता छैन जस्तो लाग्छ मलाई। एकलौटी भन्ने कुरा त म त्यो हुँदै हुँदैन सङ्गीत क्षेत्रमा कहिले पनि।
होइन, यहाँको यो गीत सङ्गीतहरू चर्चित बन्यो भन्ने अर्थमा पनि भन्न सकेको हुनसक्छ त्यो।
हुन सक्छ कसैले मायाले यसरी भन्ने होला, तर एउटा कुरा के साँचो हो भने म चाहिँ गीत लेखन अथवा सङ्गीत कर्म बाहेक अरू कुनै काम गर्दिनँ। नेपालमा गीत लेखेर मात्रै बस्ने मान्छे कम हुनुहुन्छ। मेरो प्रमुख पेसा र एउटा मात्रै पेसा गीत लेखन, अनि र त्यो पनि निरन्तरता 60 सालदेखि काठमाडौँ आएदेखि अहिले भने 15 वर्षसम्म लगातार एउटै काममा रहन सकेको भएर भन्नुभएको होला कसैले। अब एकलौटी भन्ने कुरा त त्यस्तो साहित्य सङ्गीतमा हुँदो रहेन।
यहाँले लोक तथा आधुनिक दुवै खालका गीत सङ्गीतहरू बजारमा आएका छन्, तर एकनारायण भण्डारी भन्ने बित्तिकै श्रोता वा दर्शकहरूले झट्ट रूपमा लोक सङ्गीतलाई नै सम्झन्छन्। लोक सङ्गीत र आधुनिक सङ्गीतमा के भिन्नता छ यी दुई बिचमा?
हजुर, दुई बिचमा अब विविध पाटोबाट हेरिनुपर्छ। लोक भनेको एउटा हाम्रो नेपालको मौलिक शैली हो। मौलिक शैली भनेको जस्तो लेखनको हिसाबले भन्नुभयो भने चरी मऱ्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले। अब चरी सिसा गोलीले मर्ने कुरा होइन र माया कुरा, अघिल्लो कुरा त्यत्तिकै पनि हामी आइदिने कहिलेकाहीँ अब होइन।
हजुर हजुर
अब त्यो यस्तै यस्तै आकाशमा तिन तारे तिनतिर, जाले रुमाल बेचेर ऋणतिर होइन, हाम्रो शब्द त्यो यो भने एउटा फुर्को त्यत्तिकै पनि आइदिने।
हजुर हजुर
हाम्रो बोलचालमा एउटा चाहिँ प्राकृतिक बिम्बहरू प्रयोग गर्ने हाम्रो साहित्यको सुन्दर पक्ष पनि हो यो। बिम्बलाई त्यो विषयसित अझै म्याच बनाएर गऱ्यो भने अझै राम्रो होइन।
हजुर
हाम्रो लेखनको हिसाबले यो भयो। अनि आधुनिकतिर चाहिँ अलिकति कसो यी बिम्बको लागि चाहिँ अलिकति समायोजन चाहिँ परिक्रियाहरू गर्ने चलन, अलिकति भनौँ न अर्थ राख्ने गर्ने, लोकमा बिना अर्थ पनि कहिलेकाहीँ आइदिने अथवा त्यो आएको हुन्छ उसलाई पढेर लेखेको हुन्छ, अरू मान्छे नबुझिदिन सक्ने कि त्यो लेखनको हिसाबले त्यो भयो।
हजुर
अर्को कुरा शब्द संयोजनको हिसाबले बोलीचालीका शब्द, भेगीय शब्दहरू पनि लोकदोहोरीमा विशेष लोकगीतमा प्रयोग गर्न सकिने हो। क्यारम त नि आएकै हो के रे, हो के रे होइन, बनाएरलाई बनाएर होइन, खनाएर जे जे बोली जहाँ जे बोलिन्छ नि त्यही कुरालाई राख्न सक्ने।
हजुर हजुर
र आधुनिकमा चाहिँ ती विषयहरू नराखिने, र मिटरको हिसाबमा भन्नुहुन्छ लोकदोहोरीको मिटर एउटै प्रायः जसो दुईवटा मिटरमा लोकदोहोरीका भाका बनेका छन्।
हजुर।
एउटा चाहिँ मायाले जोतेको शोभना मै राम्री राम्रो हो जमाना भन्ने यति लाइनमा सबै भाका गाउनु, वनमा काँडा छ गाउनु मिल्छ, यो सुपारी चाम्रो शब्द त्यो गाउनु मिल्छ होइन, खैरेनीमा गीत गाउनु मिल्छ, सबै जस्ता दुई मिटरका गीतहरू यही शब्दमा गाउनु मिल्छ।
हजुर।
अनि अर्को एउटा मिटर छ पारी डाँडा पहेँलो छ तिलफुलेको तोरी अँध्यारोमा लागेको माया काली छ कि गोरी, एउटा उदाहरण दिएँ मैले। अथवा सानो सानो बाखरीले दुईवटा पाठा पाउने, तिमी यति ठुली हो कहिले बुद्धि आउने भने यो चाहिँ माझी दाइ पोखरा फेवाताल भन्नुहोस्, मेरो बिम्बल बाको आँगनीमा भन्नुहोस्, यस्ता यस्ता मिटरको यति दुईवटा मिटरमा आधारित भएर यसको लम्बाइ चाहिँ यति ठ्याक्कै दुईवटा मात्रै छन्, एक दुईवटा केस, दुईवटा केस बाहेक दुईवटा मिटरमा मात्रै छन्।
हजुर।
तर आधुनिकमा स्वच्छन्द, जस्तो मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा ए सपनाकी प्रिय मायालु भनेर लेखे पनि भयो होइन।
हजुर।
यो यसरी लेख्दा पनि शब्दको मिटर चाहिँ लोकदोहोरीमा चाहिँ लगभग फिक्स छ। अब त्यसमा सालैजो, यो त लामो मिटरमा सालैजोहरू, देउराहरू, केही कुरा नै हात पारे गीतहरू त्यो मिटरमा बनाइएका छन्। अब त्यो चुर्खा टाइपको गीतहरू र छोटा गीतहरू चाहिँ त्यो मायालु जोतेको शोभना यो मिटरमा चाहिँ प्रयोग भएका छन्। शब्दको रूपमा चाहिँ, लम्बाइको रूपमा, भावको रूपमा चाहिँ उता सिधै लोकमा अलिकति बिम्बात्मक प्रयोग हुने बढी। पछि हुन त्यो लोकशैलीका आधुनिक गीतहरू पनि छन्, आधुनिक शैलीका लोकगीत पनि छन् है अहिले आएर फेरि।
हजुर।
त्यो हाम्रो ओरिजिन चाहिँ त्यो प्रमुख विधा हो र त्यो विधा समाएर बनाएका आधुनिक गीतहरू पनि नेपालमा लोकप्रिय भए। जुन नेपालीपनका जुन लेखाइका तरिकाहरू, बोलाइका तरिकाहरू आधुनिक भनेको नेपालमा अलिकति आयातितै भन्नुपर्छ, जस्तो सुफीबाट आयातित भयो होला, हिन्दीबाट आयातित भयो होला, पप भनौँ के भनौँ कतैबाट केबाट आयातित भयो होला। लेखनको रूपमा चाहिँ यति फरक भयो।
हजुर।
रहेको कुरा भाव भन्ने कुरा चाहिँ भाव व्यक्त गर्ने तरिका मिटर हो। भाव भनेको आधुनिकमा, लोकमा, पपमा एउटै हो। आँसु, रुनु, रुनु, पीडा सिडा त्यसलाई कसरी व्यक्त गरिन्थ्यो भन्ने कुरा भयो। अब आयो सङ्गीतको हिसाबबाट पनि के भयो भने लोकदोहोरीमा थोरै नोटहरू नजिक नजिक होइन, नजिक नजिक गएर बनाउने सजिलो।
हजुर।
आधुनिकमा चाहिँ कोमल नोटहरू लाग्ने, अलिक कर्ड कम्बिनेसनहरू पनि अर्कै तरिकाले गर्ने, अलिकति अलिकति अप्ठ्यारो तरिकाले गर्ने चलन आयो र त्यसमा प्रयोग गर्ने बाजागाजाले पनि थोरै भिन्नता बनायो। भिन्नता के बनाइदियो भने यतापट्टि हाम्रै नेपाली बाजा सारङ्गी, बाँसुरी यिनीहरू बाजा राख्ने, त्यता चाहिँ अब भायोलिनहरू गिटारहरूको बढी खेल्दाखेरि तबलाका पनि त्यसका कटिङहरू अर्कै तरिकाले गर्दाखेरि त्यो वाद्य वादन नै फरक भयो। अब मेन कुरो गायन कुरामा सङ्गीत अनुसारको गायन हुने भयो। भाका जस्तो ओह्राली लागेको भनेर राजेन्द्रले गाउनु भयो भने ओह्राली लागेको यता भनौँ न, अलिकति खिड्का सिड्का बढी हालेर अलिक घुमाए जसरी, लेग्रो ताने जसरी गाउने तरिका, गायन तरिका त्यो फरक आयो।
हजुर।
अनि यिनै चाहिँ बनोटको रूपमा फरक यिनै नै हुन्। र समग्रमा भन्दाखेरि चाहिँ भाव त्यसलाई दिने कुराहरू त फेरि जुनसुकै साहित्य लोकमा लेखे पनि, हिन्दीमा लेखे पनि, उर्दूमा लेखे पनि, जुन तालमा बनाए पनि त्यसको भाव नै गहिरो हुनुपर्छ भन्ने कुरा।
कुन चाहिँ गाह्रो र सजिलो लाग्छ यहाँलाई, लोक सङ्गीत या आधुनिक सङ्गीत?
यो कहिले के फुट्छ भन्ने जस्तो हो, यो यही सजिलो भन्ने छैन। तर मैले चाहिँ रुचाउने नेपाली लोक प्याटर्नबाट चाहिँ लेख्न रुचाउँछु। हाम्रो के बोलीचालीका कुराहरू, हाम्रो जस्तो यहीँ हाम्रै बोलीचालीका शब्दहरूले नै मिठो हुन्छ, यस्तो पनि हुँदो रहेछ भन्ने हाम्रो छ नि त। यो के देख्न पर्यो, के सुन्नु, यही सुन्न म बाध्य रहेछु।
हजुर।
हामी बोलीचालीका शब्दहरू हुन् नि, यिनै कुराहरूले पनि सुन्छ यो बनोट शैली। अनि बिम्ब परेको हाम्रै बिम्ब भनौँ न, हाम्रै अब कुनै देशमा मजुर नहोला, हाम्रो देशमा मजुर होला, गौँडा नहोला, अर्का देशमा हाम्रो देशमा गौँडा होला, हाम्रो देशमा चाहिँ ढुङ्ग्रो होला, चिम्टा होला, के अरे डाँडी डाँडी भन्छ हाम्रो तपाईँ झोलुङ्गो होला, झलुङ्गो होला। यिनै शब्दहरू राखेर बनाएको चाहिँ नेपालीपन पुग्छ र नेपाली मन पनि जित्छ भन्ने लाग्छ मलाई चाहिँ। चाहे चलचित्र होस्, चाहे आधुनिक होस्, चाहे लोक होस्, जुन विधाले पनि हाम्रो ओरिजिन लोक छ नि, हाम्रो चाहिँ प्राकृतिक रूपमा चाहिँ बोलचालको कुरा आएको, यही कुरालाई चाहिँ समायोजन गर्न मलाई बढी रङ्ग लाग्छ। र जहाँ चाहिँ मैले भन्न खोजेको कुरा त के हो भने गीतको विषय भनेको चाहिँ खानीबाट सुन पत्ता लगाउने हो, त्यसबाट बुलाकी बनाइयो भने लोक भयो, त्यसबाट सिक्री बनाइयो भने सायद आधुनिक भयो। त्यो विषयमा फरक छैन, प्रस्तुतिमा मात्रै फरक हो भन्ने लाग्छ।
हजुर। गायकभन्दा सङ्गीतकारले एउटा गीत चर्चित बनाउन तथा सङ्गीत सिर्जनामा ठुलो भूमिका खेलेको हुन्छ। तर कैयौँ गीतकार तथा सङ्गीतकारहरू छन् तपाईँ बाहेक जो चाहिँ छायामा पर्छन्। यस्तो अवस्था किन आउँछ?
यो दुई तिनवटा कुराहरू छन्। एक, उहाँ प्रस्तुत हुनुहुन्छ गायकहरू, उहाँले चाहिँ यो मेरो गीत सुन्नुहोस् भन्ने नि चलनले होइन, त्यहाँबाट।
हजुर।
अनि मिडियामा पनि कति पहिला पहिला चाहिँ ल फलाना नारायण गोपालको गीत भन्ने भयो, अनि जसलाई देखो त्यसैको, जसले लाएर हिँड्यो नि, जसले लुगा कोट लाएर हिँड्यो उसैको कोट भने सिलाउने मान्छे डिजाइनर तारको छ भन्ने हुन्छ।
डिजाइनरको नाम नआएको जस्तै हो। त डिजाइनर अर्को आफूले सिलाएर लगाएको होइन भन्ने बुझ्नेले त बुझिया हुन्छन् होइन। नेपालमा ऊ पनि छ फेरि, गायकहरूले आफूहरू पनि गीत लेख्ने, आफै पनि कम्पोज गर्ने कारणले गर्दाखेरि उसैको हो कि अर्कैको भन्ने एउटा त्यो पनि भयो। अर्को चाहिँ गीतकारको आफ्नै स्वभावले गर्दा राजनीतिज्ञ चाहिँ दुलो बाहिर जति हिँड्यो त्यति जाति रे, रचनाकार सङ्गीतकार कविहरू चाहिँ दुलोभित्र जति बस्यो त्यति होइन, त्यति राम्रो।
हजुर
उहाँको स्वभावतै के हुन्छ, रचनाकार सङ्गीतकार दुलोभित्र घोत्लिया हुन्छन्, बाहिर मिडिया पब्लिसिटी यताउतातिर मेरो सिर्जना यताउता भनेर हिँड्ने कम हुनुहुन्छ। त्यसको लागि त्यसले गर्दाखेरि पनि अलिकति छाया परेला। तर पछि बुझिसकेपछि चाहिँ फेरि त्यो मलाई चाहिँ नारायण गोपालभन्दा लक्ष्मीप्रसाद देवकोटा कम लाग्दैन नि त, अझ मजै लाग्छ।
हजुर।
पछि लेखाइको पनि त्यहाँ पुग्न सकिन्छ, तर त्यसको लागि निरन्तरता अलिक धेरै काम गर्नुपर्ने हुन्छ। गायकहरूले दुइटा गीत हिट भए पुग्छ, रचनाकारले अलिक धेरै नै काम गरिसकेपछि फेरि कसले नमेटिने हेरी फल हुने सम्भावना पनि कम हुन्छ। घाटा नाफा दुइटै छन्।
लोकगीततर्फ कुरा गरौँ। एक थरीको अहिले के गुनासो सुनिन्छ भने अहिलेका लोकगीतहरूमा मौलिकता हरायो, अश्लीलता वा यौनजन्य अर्थ दिने शब्दहरू बढी प्रयोग भयो भनिन्छ। यो समयको माग हो त एकनारायणजी?
अब यसलाई दुई अर्थमा हेर्नुपर्छ। लोकगीत भनेको समय र स्थानको परिभाषा हो।
हजुर।
कुन समयमा कुन स्थानमा के जीवनशैली के रहनसहन थियो त्यसैको गीत बनाइन्छ। जस्तो हिजो सुदूरपश्चिममा जुन समयमा जे किसिमका भावनाहरू आउँथे त्यो त्यति बेलाको लोक हो। आजको लोक भनेको आजको सुदूरपश्चिममा त्यो ठाउँमा र आजको समयमा त्यो ठाउँ र त्यो समय के छ जीवनशैली त्यसैको गीत बनाउँदा त्यसलाई लोकगीत भनिनुपर्छ। लोक भन्ने बित्तिकै जातो मात्रै लोक होइन, अलिक ट्र्याक्टरले जोत्ने कुरा पनि लोकै हो कि ट्र्याक्टरले खेत जोत्यो भन्ने पनि लोकगीत मान्नुपर्छ। अङ्ग्रेजी शब्द आयो भनेर भन्न हुँदैन होइन, किन आजको लोक यो हो नि त।
हजुर हजुर
तर साहित्य भनेको एउटा यस्तो कला हो, कला हो। यसलाई चाहिँ दुई किसिमले गीत नयाँ हुन्छ, विषय तिनै किसिम भयो अझ जाति। एउटा चाहिँ नयाँ विषयवस्तु, एउटा पुरानै विषय भयो भने भन्ने तरिका नयाँ, अर्को दुइटै कुरा नयाँ भयो भने विषयवस्तु पनि नयाँ भन्ने तरिका पनि नयाँ भयो भने गीत राम्रो बन्छ, त्यसलाई गीत राम्रो मानिन्छ। अहिले चाहिँ के भइदिएको हो भने समाज पनि उच्छृङ्खल हुँदै गएको, समाजकै प्रतिनिधि हो गीत सङ्गीत सबै भनेको पनि होइन। समाजै आफ्नै छोरीले चाहिँ कटुलाएर हिँड्न गाली गर्दैन, ज्योति मगरले कटुलाएर पनि गाली गर्छ होइन। आफ्नै छोरीलाई पहिला घर चाहिँ फरक लाउनु हो कि कुरा सुरु लाउनु पहिला घरबाट सुरु गर्नु पऱ्यो नि।
हजुर।
आफ्नो श्रीमतीले साडी नलाएर हाफ प्यान्ट लाएर चाहिँ स्कुटी चलाएर हिँड्दाखेरि उसले चाहिँ यो सभ्यता भएन बुढी, यसरी हिँड्नु हुँदैन, हाम्रो इज्जत जान्छ भन्दैन। ज्योति मगर त सरस्वती लामा चाहिँ कटु लाएर उफ्रिनु भनेर गाली गर्दैन होइन टिभी हेरेर।
हजुर हजुर
हाम्रो समाजै विकृत भइरहेछ नि त।
हजुर
समाजले अब यसलाई विकृति भन्ने कि प्रगति भन्ने त? समाजले यो रूपमा समाजकै चित्रण हो। हिजो मान्छेले हामी केटै मान्छे भए पनि छोरो लाउने केटी मान्छे देखे पनि लाज माने हेर्न सक्थेनौँ।
हजुर।
अहिले सहजै आफ्नै चेलीबेटी बहिनी भान्जीहरू लाउँदाखेरि ठिकै छ, हामीले गिफ्ट लगिँदैन, त्यता सानो किनेर लगिन्छ अहिले, त्यस किन लामो लाउँदैनन्।
ती कुराहरूलाई गीतका माध्यमबाट जीव।
समाज भन्नु समाज गीतको आयो। तर के हो भने तर साहित्यमा चाहिँ सबै कुरा लेख्न मिल्छ, साहित्यमा लेख्न नमिल्ने केही पनि छैन। तपाईँले सेक्सी सेक्सी भल्गर के के भनिरहनु भएको छ नि शब्द सबै लेख्न मिल्छ, तर परिपुर्याएर लेख्नुपर्छ।
हजुर।
बम खेला जस्तो सिँगारिक रस भनेको यस्तो हो कि कारुणिक रस भनेको करुण, अब छाती चिरियो मुटु फाटो धड्कन चेत्तियो के के भनेको पनि सिधै भयो। यो सिँगारिक रस भनेको यौनजन्य कुराहरूलाई अथवा त्यो मनोभावलाई चाहिँ साहित्यमा रूपान्तरण गर्दाखेरि बम खेला जस्तो यति तलमाथि पनि पड्केर आफै मरिन्छ। त्यसलाई जोगाएर मिथेरी दिन जान्नुपर्छ, पस्किन जान्नुपर्छ। त्यो कला चाहिँ अहिलेको सिर्जनाहरूमा अधिकांशमा त्यो कला चाहिँ कमजोर पक्ष देखिएको छ।
यसलाई समयको माग भनौँ।
समयको माग भन्दा अहिले चाहिँ के भइदियो भने व्यवसाय सजिलो भयो। गीत आफै युट्युब च्यानल खोले पनि भयो, कम्पनीले पनि एक कप चिया आउँछ भनेर अपलोड गरिदिने, अनि चाहिँ भान्जीलाई मोडल बनाउने, भान्जो चाहिँ गीत लेख्ने, काका डाइरेक्सन गर्ने होइन, आफ्नै घर परिवार पैसा भएपछि हुन्छ भन्ने, पैसा भएपछि पैसा पाएपछि जसले पनि काम गरिदिने।
हजुर
अनि समाजको डर, साहित्य भनेको यो हो, यसलाई चाहिँ बिगार्न हुन्न भन्ने मनोभाव र साधना गर्नुपर्छ, सिक्नुपर्छ भन्ने हेलचेक्राइको रूपमा चाहिँ प्रयोग गरियो सङ्गीतलाई। र आफ्नो दुई चारजना मान्छेले म पनि कलाकार हुँ भनेर दुई चारवटा स्टेजमा उफ्रिएपछि बेसुरा गाएर अनि चाहिँ स्टेजमा गाउनु पनि परेन, अझ दर्शक सामु गएर कति राम्ररी बनाएर आएको पनि फल्नाकी छोरी हो, आज यतै बस्ने भन्यो, त्यति त हाँसिदिन्छन् होइन।
हजुर।
हाम्रो समाजको स्तरै यो के, हाम्रो समाजको स्तरले गर्दा सबैभन्दा हेर्नु अधिकांश कुरा गरिरहेको छ, यो समाजले नै त्यो बनाइरहेको छ जस्तो लाग्छ।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
युवा पुस्ताहरूमा आज विशेष लोकप्रिय हुन्छन् यहाँका गीतहरू। अहिले नेपाली युवा पुस्ता आफ्नो संस्कृति पनि भुल्दै गएका छन्। बढीजसो उनीहरू विदेशी गीत सङ्गीतमै रमाउन थालेका छन्। नेपाली गीत सङ्गीत कमजोर भएको हो त?
नेपाल अहिले चाहिँ नेपाली गीत सङ्गीतमा साहित्य पक्ष, लेखन पक्षमा धेरै कमजोर छ, धेरै कमजोर रूपमा भएको छ होइन।
हजुर।
र यसको फिनिसिङ नै भएन। गीत चट्ट एउटा हुन्छ नि, जति अभ्यास गरेर आउनु पर्ने हो त्यो सबै कुरा मिलाएर आएन। कुनै गीतमा त नुन पुगेन, कुनैमा तेल पुगेन, कुनैमा मसला पुगेन, होइन, के के सबै एकदम चट्ट सबै कुरा मिल्यो, गीत पाउनै गाह्रो भयो र गीत चाहिँ मिक्सअप भयो कि न पूर्वेली न पश्चिमी जस्तो, न नेपाली जस्तो, न हिन्दी जस्तो, न अङ्ग्रेजी जस्तो, होइन, वर्गै छुट्टिएन। यो चाहिँ विषम परिस्थिति नै हो। गीत सङ्गीत मैले चाहिँ बिग्रेकै रूपमा हेर्छु।
गाउन गाह्रो वा सङ्गीत सिर्जना गर्न, तपाईँले दुवै कार्य गरिसक्नु भएको छ। तपाईँको अनुभवमा कुन चाहिँ सजिलो, कुन चाहिँ गाह्रो?
यो चाहिँ प्रश्नै नगर्ने कुरा हो नि। हुन त गायक पनि आफ्नो ठाउँमा छ, सिर्जना भन्ने बित्तिकै शब्दले आफैले बोलेको छ कि गायकलाई पर्फर्मर प्रस्तुत गर्ने भनिन्छ नि, कसैले बनाएको कुरा प्रस्तुत गर्ने, पस्किने, होइन, त्यसलाई अभिव्यक्त गर्ने, त्यो पनि कला नभई त हुँदैन, कला चाहियो, होइन।
हजुर। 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 हजुर।
तर सिर्जना भन्ने शब्दले आफै बोल्छ कि त्यो जन्माउने हो नि त। वैज्ञानिक हामीलाई चाहिँ रचनाकार सङ्गीतकारलाई वैज्ञानिक नयाँ कुरा बिजुली पत्ता लगाउने, जेनेरेटर पत्ता लगाउने, मोटर पत्ता लगाउने, जहाज पत्ता लगाउने जस्तै वैज्ञानिककै रूपमा चाहिँ राखेको छ रचनाकार सङ्गीतकारलाई। भनेपछि त्यो त इन्भेन्सन हो नि, आविष्कार हो नि, हुँदै नभएको कुरो, भन्दै नभएको कुरोलाई बनाउने भने सिर्जना भन्ने, सिर्जना गर्ने भनेको छ। त्यो शब्दले के भन्छ भने सिर्जना गर्नु भनेको चाहिँ गाह्रो कुरा हो भन्ने बुझिन्छ।
हजुर। गीत पनि गाउनु भएको छ यहाँले केही गीतहरू। यतिखेर हामी आफ्ना श्रोताहरूलाई केही सुनाउन सक्छौँ यहाँको आवाजमा सानो?
के सुनाउँ है? सानो जिम्मल बाको आँगनीमा नारायण पूजालाको, झुमक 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 जिम्मल बाको आँगनीमा नारायण पूजालाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा, मलाई सालको पातैमा। पुग्यो?
धन्यवाद यहाँलाई। एउटा गीत सफल र चर्चित बन्न के कुराको आवश्यकता हुन्छ लाग्छ यहाँलाई? यहाँका त थुप्रै गीतहरू चर्चित भएका छन्, अनुभव यहाँको अनुभवमा।
गीत राम्रो हुनलाई धेरै कुरा नै राम्रो हुनुपर्छ। नराम्रो गीत नराम्रो हुनलाई एउटा कुरा बिग्री हुन्छ, राम्रो कुरा हुनलाई सबै कुराले कमसेकम 70% काट्नुपर्छ।
हजुर।
गीतको जस्तो एकदमै राम्रो 100% 70% पुग्नु पऱ्यो, गायकी त्यहाँ पुग्नु पऱ्यो, भिडियो त्यहाँ पुग्नु पऱ्यो, प्रचार प्रसार पनि त्यत्तिकै हुनु पऱ्यो, होइन।
हजुर। त्यसको संयोजनको पक्ष पनि बलियो हुनु पर्यो।
र एकदम एकदम हरेक कुरा एउटै कुराले पनि चुप्पिन्छ।
हजुर।
राम्रो र नराम्रोमा खासै फरकै छैन। एक ठाउँको एउटा घुमाइ, एक ठाउँको एउटा शब्द, होइन, त्यो चिज आउँदाखेरि त्यो राम्रो भइदिन्छ, त्यतिको हटेपछि नराम्रो भइदिन्छ।
हजुर।
राम्रो नराम्रो खासै धेरै फरक होइन।
हजुर।
जस्तो म त के राम्रो छु र ओए माया त ओए नआउने बित्तिकै त्यसको 50% घट्छ कि।
मिठास घट्छ।
अनि म त नभनिकन म के राम्रो त त नआउने बित्तिकै पनि त्यसको गीत म सुपारी चाम्रो बिना अर्थमा आयो भनेर मैले यसको यही गीत बनाउँदा पनि गुना छोल्ने पाखै हो राम्रो, म त के राम्रो छु र है मायाको आँखै हो राम्रो, होइन।
हजुर। हजुर। हजुर।
अब आँखै हो राम्रो कुरो त भाव त एउटै हो, हेराइ हो राम्रो भन्न र आँखै हो राम्रो भन्न त फरक छ नि।
हजुर।
त्यो सानो सानो कुरामा चाहिँ मिठास लुकिया हुन्छ। त्यो सानो कुरा पत्ता लगाउनको लागि ठुलो धेरै कुरा र धेरै साधना गर्नुपर्ने हुन्छ फेरि।
अहिले नेपाली गीत सङ्गीतहरू यति निस्के कि जसले समग्र सङ्गीत क्षेत्रमा नयाँ आयाम त थपिदिएको छ, तर सङ्गीत क्षेत्रका ज्ञान नै नभएकाहरूले निकालेका गीतहरूले केही हदसम्म समग्र साङ्गीतिक क्षेत्रलाई नै प्रदूषित बनाइरहेको भान हुन्न यहाँलाई?
आयामै भन्दिनँ म त, कुरो निरन्तरता मात्रै।
हजुर।
लोकगीत पनि निस्किरहेछ, रेकर्ड भइरहेछ भने निरन्तरता भयो। आयाम भनेको त त्यसले चाहिँ नयाँ दिनु पऱ्यो, पोहोर सालभन्दा अहिले केही नयाँ चिजहरू बजारमा आउनु पऱ्यो, कम्तीमा दुईवटा गीत भए पनि आउनु पऱ्यो, होइन।
हजुर।
त्यो भएन। अब अहिले चाहिँ गायकहरू अत्याधिक बिजी भइदिनु भयो स्टेजमा, उहाँहरूलाई उफ्रने गीत मात्रै चाहियो, मिठास चाहिएन। म कहाँ पनि गीत बनाउनु कति आउनुहुन्छ, अहिले मिठास गीत बनाउने यो त यो नाच्दैन, यत्तिको ढिलोमा त नाच्दैन, चिच्याउनै पर्छ र उफ्रिनै खासै ढ्याङ चिन्दाक पनि जानुपर्छ, होइन भन्ने माग राख्नुहुन्छ।
हजुर।
यो सोचले गर्दाखेरि त गीतको मिठास चाहिँ हराउँदै जाने भयो।
तीजका गीत सङ्गीतहरू पनि अहिले त्यतैतिर नै बढी उन्मुख भइरहेका छन्।
त्यस्तै भयो। बजारले अब गायकले त्यही खोज्ने, रचनाकार हामीहरूले त्यही बनाइने, होइन, अनि डामाडोलै भयो
हजुर। एउटा अर्को पनि छ, कुनै गायक तथा सङ्गीतकारको अनुमति बिनै मूल स्रष्टाको गीतलाई रिमिक्स गर्ने, रिमेक गर्ने, कभर सङ्गहरू निकाल्ने गरिन्छ। यसले त मूल सिर्जना हराउँछ जस्तो लाग्दैन र यहाँलाई?
लाग्छ। अब यो रिमिक्स यताउता गर्न त कानुनी बाटोले छेक्छ नै, ए कानुनी रूपमा गैर कानुनी छ।
हजुर।
यो कभरको बारेमा चाहिँ म राम्ररी बुझेको छैन, यो कसरी गरिरहेछन्, होइन।
हजुर।
अनि गरेँ आफै पो गर्छु। यो बारेमा कानुनी प्रक्रिया पुग्यो, नयाँ कुरा पनि आयो यो होइन, पहिला थिएन।
हजुर।
यो के छ, यो चाहिँ अब रिमिक्स गर्नु यताउता गर्नु त राम्रो होइन। जुन चिज हिजोको समयमा थियो, हिजोको बाजा, हिजोको मादलको टोन, हिजोको बाँसुरीको टोन, हिजोको स्वरको प्रकृति, गायन शब्द जे छन् तिनीहरू राखेर हाम्रो त्यो त हाम्रो सङ्ग्रहालयमा राखेको चिज हो नि। हाम्रो समाजको विकास क्रमको अध्ययन गर्न पनि ती चिजले धेरै महत्त्वपूर्ण योगदान हुन्छ होइन। त्यसलाई भत्काउनु बिगार्नु त हुँदैन भन्ने मेरो विचार हो।
अनुमति चाहिँ मूल स्रष्टाहरूको केही कुराहरू चाहिँ आउने गरेर।
होइन, अनुमति लिने पनि नदिनुपर्छ नि। जस्तो म मरेपछि मेरो छोरीले एउटा चाहिँ त्यो मर्म, त्यो मेरो मर्मै मैले बनाएको गीतको मर्मै बोक्नु नसक्ने मान्छेले गाउनु अनुमति दिनु भयो भने पैसा आयो भनेर।
हजुर। हजुर।
यहाँ त स्रष्टाका सन्तानहरूले पनि घात गरिरहेछन् नि त। आफ्नो बाउ चाहिँ एक छाक खाएर अनिलो बसेर रात जिन्दगीभर तपस्या गरेर साधना गरेर चाहिँ कलाकार बनाएको हुन्छ। यहाँ चाहिँ ल तपाईँको बुवाको गीत अनुमति दिनुहोस्, म रिमिक्स गर्छु भने 1-2 लाख पैसा लिएर अथवा केही पैसा लिएर होइन,
त्यसले त मूल सिर्जना नै हराउने डर पनि रह्यो नि।
त्यो राइट्स दिनु हुन्थेन नि त। आफ्नो मेरो बुवाको सम्पत्ति जोगाइदिनु पर्थ्यो नि त।
हजुर।
अनि त्यो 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 काम गलत भइरहेको छ। त्यो चाहिँ रिमिक्स गर्नुहुन्न भन्ने मान्छे हो म।
तर कतिपयले त यसलाई अहिले समयको माग, युवा पुस्ताको माग पनि भन्छन् नि।
समयले त के माग्छ र सर, समयले केही माग्दैन। समयले त हामी मान्छेहरूको विचार, हाम्रा स्वभावहरूको सम्मिश्रण त हो नि समय भनेको त।
हजुर।
हिजो पनि 24 घन्टाकै दिन थियो, घाम पूर्वबाट उदाउँथ्यो होइन। समय त त्यही हो, समय त हाम्रो स्वभावले परिवर्तन गरे हो नि त।
यो प्रविधिको विकासले सङ्गीत क्षेत्र फस्टाउनमा कतिको मद्दत पुर्याएको जस्तो लाग्छ यहाँलाई?
सङ्गीत क्षेत्रलाई चाहिँ यसले ठिक्क भएको भएदेखि ठिक थियो। जो आजभन्दा 5 वर्ष अगाडिसम्म ठिक थियो प्रविधिको होइन।
हजुर।
त्यति बेला के थियो भने अटो ट्युन भन्ने आएको थिएन, स्वर मिलाइदिन्थेन, आफै गाउनु पर्थ्यो सुरुमा।
हजुर।
आफै सुरुमा टाइममा गाउनु पर्ने भएपछि चाहिँ कम्प्युटर नमिलाइदिनु भएपछि मिहिनेत गर्नु पर्थ्यो नि।
हजुर।
अब त्यो सुविधा आइसके मान्छे के अरे अटो ट्युन मिल्छ, यति बेसी भए पनि मिलिहाल्छ के अरे भनेर छोडिदिने, अभ्यास नगर्ने, साधना नगर्ने। जो काहीँ स्टुडियोभित्र छिरेर चाहिँ गीत गर्ने कोसिसै गर्थेन नि, जम्मै जम्मै मिलाइदिने कारणले गर्दाखेरि प्रविधिले चाहिँ यसको चाहिँ मिठास अथवा कलाकारले गर्नुपर्ने साधनाबाट वञ्चित बनाइदियो र कला नभएका मान्छेलाई के बनाइदियो भने राम्रो बनाइदियो, सुन्न लायकको स्वर बनाइदियो होइन।
हजुर। हजुर।
अनि सजिलै कलाकार बने। अब के भन्ने, यसलाई राम्रो नराम्रो दुवै समय बचत भयो। पहिला चाहिँ सब गायो फेरि गाउनु, सुरुबाटै गाउनु पर्थ्यो, कपी पेस्ट हुन्थेन र सब कपी पेस्ट गरेर अब सजिलो पनि भयो। तर फिल म तिमी बिना मर्छु एकैचोटि भन्नु र एकचोटि म भन्ने, अनि बाहिर गएर कालो चिया खाएर तिमी बिना भन्यो, अनि पछि फेरि एकछिन खाजा खाएर मोमो खाएर आएर मर्छु भनेर फेरि जोडेर गीत बन्ने भयो कि फिल्डमा फिल त भएन नि।
हजुर।
एकैचोटि म तिमी बिना मर्छु भनेर गाउनु र म खायो अनि बस्नु एकछिन बस्नु त ल तिमी त लिनुहोस् भने त गायो मी गायो जोड्यो होइन।
हजुर।
भित्रभित्र चाहिँ त्यसरी गर्दाखेरि मिठास चाहिँ हराउँदै जान्छ।
नयाँ मिडियाहरू वा सोसियल मिडियाहरूले वा प्रविधिकोहरूले साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूलाई चर्चित त बनायो भनिन्छ, तर आर्थिक पाटोमा केही घाटा पुर्यायो भनिन्छ, त्यो साँचो हो र?
आर्थिक पाटोमा मलाई चाहिँ त्यो लाग्दैन। नेपालको सङ्गीत क्षेत्र प्रचार प्रसार अझै पुगेको छैन।
हजुर।
यद्यपि पाउनुपर्ने रोयल्टी यताउता कुराहरू कानुनमा छन्, त्यो कानुनको पालना ढिलो चाँडो सबैले गर्नैपर्छ होइन।
हजुर।
तर पनि नेपालमा हिन्दी गीतहरूले अङ्ग्रेजी गीतहरू राज गरिरहेको बेलामा नेपाली गीतहरूलाई खोजेर, पुराना गीतहरू खोजेर नयाँलाई राम्रो प्रतिभालाई चिनेर अझै प्रोत्साहन गरेर गर्नुपर्छ र नयाँ युवा पुस्तामा लोकप्रिय बनाउनुपर्छ। किन गीत पनि नसा हो कि सानैदेखि जो लोकमा सुन्ने बानी लागेको लोक सुनिरहेको हुन्छ, आधुनिक सुन्ने आधुनिक सुनिरहेको हुन्छ।
हजुर।
हाम्रो लोक सुन्नेलाई नै असभ्य भन्ने जस्तो कुरा भइसक्यो होइन, पछाडिकाले सुन्ने गीत जस्तो भइसक्यो।
हजुर।
त्यस कारणले पनि यसलाई चाहिँ प्रचार प्रसार आवश्यक छ। र आज यति धेरै कलाकार आउनु, यति धेरै चाहिँ गीत सङ्गीतको विकास हुनु, धेरै मिडियाहरू एफएमहरू आइसकेपछि भएको जस्तो लाग्छ। हिजो रेडियो नेपालमा चाहिँ छेडै मुठीभरका मान्छेको लागि जतिको पहुँच थिए त्यतिका मात्रै गीत बज्थे। अहिले चाहिँ यदि प्रतिभा रहेछ भने त यसले आफ्नो प्रतिभा देखाउने ठाउँ त पाएको छ नि, त्यस्तो घाटा त छैन। तर यसको व्यवस्थापन चाहिँ हुनुपर्छ। कसरी हुनुपर्छ भने राम्रा राम्रा गीतहरू बजाउनु पर्यो खोजेर।
हजुर।
रहेको कुरा अब यसका चाहिँ आर्थिक बाटोहरू रोल्टी सोल्टी कुराहरू पनि राज्यले तहबाट चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने लाग्छ।
एउटा समस्याकै कुरा गरौँ। यहाँ त चर्चित सङ्गीतकार तथा गीतकार हुनुहुन्छ, यहाँलाई त्यो समस्या त छैन होला, तर एउटा गायक वा सङ्गीतकार भएर नेपालमा जीविकोपार्जन गर्न कतिको गाह्रो छ अहिलेको समयमा?
नेपालमा नदार्की भन्दाखेरि कस्तो छ भने एक समयमा 3 देखि 5 जना एउटा क्षेत्रमा हामी जग्गा दलाल जस्तो यता यता जस्तो ठुलो उद्योगपति जस्तो ठुलो फड्को मार्ने होइन। हाम्रो जीवन चलाउने सकेसम्म काठमाडौँमा चाहिँ राम्ररी बस्ने र जीवनको अन्तिम अन्तिमतिर एउटा काठमाडौँमा एउटा घर बनाउन सक्ने, मान्छे कस्तो मान्छे हुन्छ भने 3 देखि 5 नम्बरसम्म पर्न पर्यो। 1 2 3 मा पर्ने नायक नायिका, 1 2 3 मा पर्ने रचनाकार सङ्गीतकार, 1 2 3 मा पर्ने गायक, हरेक क्षेत्रमा 1 2 3 मा पर्ने पत्रकारलाई पनि राम्रै छ।
हजुर।
होइन, 1 2 3 मा पर्नु पर्यो कि। 1 नम्बर भयो भने मैले यति पैसा नभए काम गर्दिनँ भन्न पाइयो, आफू त्यो चिज चाहियो। 2 भएपछि ऊ आउँछ, आएपछि मिलाएर नेगोसिएसन गरेर हुन्छ, यति भए पनि काम गर्छु भन्नु पर्यो। 3 मा भइसकेपछि पैसा त लिन्छु तर खासै धेरै पर्दैन भन्नु। 4 मा गइसकेपछि भने गीत गाइदिनु न, त कहिले पैसा मागेको थिएन हुँदा दिनु होला भन्ने कुरो भइन्छ कि। 5 मा पुगेपछि फेरि यहाँ गाइदिए पनि हुन्थ्यो, नाम चाहिँ रहन्थ्यो भन्ने पुगिन्छ। त्यो 1 2 3 मा जो रहिरहन सक्यो नि त्यसलाई चाहिँ राम्रै हुन्छ।
हजुर,
जस्तो गायकमा स्टेजमा हिँड्ने 1 2 3 मा पर्न सक्नु पर्यो। आफूले लौ न मलाई बोलाइदिनुहोस् भने टिकट काटेर जानु खोजेर लानु फरक छ नि त। 1 2 3 परेपछि खोज्नै पर्ने हुन्छ, श्रोताको दर्शकको माग हुन्छ।
हजुर।
रचनाकार पनि त्यही, सङ्गीतकार पनि त्यही। 1 2 3 मा पर्नेलाई राम्रो छ। वर्ष 10 वर्ष 1 2 3 भित्र एउटा मान्छे टिक्यो भने स्थापित हुन्छ हरेक कुराले। र ठुलो अरबपति नहोला, करोडपति
1 2 3 भित्र नपर्नेले अलि सङ्घर्ष चाहिँ गर्नु पर्यो,
गरिराख्नु पर्यो। ठिकैको हुन्छ, अनि नाम पनि ठिकै हुन्छ उसको, दाम पनि ठिकै हुन्छ।
हजुर।
त्यो चाहिँ मिडियमतिर आउँछ। के प्रतिस्पर्धा हो नि त, आर्थिक पाटो भनेको त तपाईँले जस्तो अन्जु पन्तको नेपालमा जन्म भएको थिएन भने उहाँको ठाउँमा अर्को गायिकाले थाहा पाउँथ्यो नि, अहिले ठाउँ पाउँथ्यो नि।
हजुर,
अन्जु पन्त दिदीलाई एकै नम्बरमा राखिन्छ।
हजुर।
होइन, उहाँले 25,000 भन्नुहुन्छ, दोस्रो नम्बरकाले कति भन्नु पर्यो, 10,000 भन्नु पर्यो। अर्को दोस्रो नम्बरले 25 भन्नु त ज्यान दिँदैन। तेस्रोले कति भन्नु पर्यो, 10 5 भन्नु पर्यो। यदि अन्जु पन्त नहुने भने त 15,000 लिने, त्यसरी 25 भने पनि त फेरि उसले उसैलाई दिनु पर्थ्यो।
हजुर।
होइन, त्यो आफू चाहिँ कहाँ रहन्छ, आफ्ना सहकर्मीहरू कति कति प्रतिस्पर्धा त हुन्छ नि आर्थिक बाटोमा। सिधासलख रूपमा पनि अगाडि तँलाई म जित्छु, प्रतिस्पर्धा गर्छु, तँभन्दा म राम्रो नभने पनि अघोषित रूपमा प्रतिस्पर्धा त हरेक क्षेत्रमा छ नि।
हजुर, हजुर।
हजुरले यो कार्यक्रम प्रसारण गरिरहँदाखेरि अर्को कार्यक्रम पनि बजिरहेको छ नि, हजारौँ सयौँ एफएमबाट बजिरहेको छ नि।
हजुर।
हजुर के खुराक दिनुभएको छ रेडियोबाट, हजुरको ट्युन गर्नुपर्छ मान्छे, नभए आम्स लाग्छ नि त।
हो, हजुर।
छ नि प्रतिस्पर्धा त।
हजुर। थुप्रै माया प्रेम तथा वियोगान्तका गीत सङ्गीतहरू सिर्जना गर्नुभयो। माया गर्न सजिलो वा मायाका गीत सिर्जना गर्न सजिलो?
अब सजिलो त माया गर्न हो, जसले पनि जानेको छ होइन।
हजुर।
यो आफै पनि हुन्छ। अब त्यसलाई चाहिँ अभिव्यक्त गर्नु भनेको संसारमा गीत लेख्नु ठुलो कुरा हुँदैन, आफ्नै मन आफैले जानेका, आफै मनभित्र खेलेका, आफैले देखेका कुरालाई लेख्ने त हो नि।
दुइटै कुराको अनुभव छ यहाँसँग जे होस्।
छ, किन नहुनु।
आफूले रचेको गीतमा सबैभन्दा राम्रो लागेको अहिलेसम्म?
अब त्यो भन्ने कुरा त होइन नि, क्या हो यो, होइन।
सबै गीत यहाँका चर्चित नै छन्, तर आफ्नो मनमा लागेको।
म त्यसमा यसो गर्न पायो, धेरै गीतमा अझै यसो गर्न पायो हुन्थ्यो, यसो गर्न पायो, केही मिलेन कि यस्तो लागिरहन्छ होइन।
हजुर।
आओ यादहरू आओ भन्ने एउटा गीत चाहिँ त्यो लेखनको हिसाबमा मेरो आफ्नो उमा चाहिँ मैले पूर्ण काम गरेको छु भन्ने लाग्छ।
हजुर।
एउटा चाहिँ आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छे हो भन्ने पनि त्यस्तो लाग्छ।
साङ्गीतिक क्षेत्रमा अभाव के को छ अहिले?
त्यही हो, अहिले चाहिँ साधनाको अभाव छ मेन।
हजुर।
प्रमुख चाहिँ साधना गरेर गीत सङ्गीत एउटा साहित्यिक एउटा पाटो हो, यसलाई साहित्यिक बनाउनुपर्छ र साहित्य कला मर्न हुँदैन। यो शब्द लेख्नु, गिटार बजाएर उफ्रिनु मात्रै साहित्य होइन, कला होइन भन्ने कुरा चाहिँ बुझाउनु पर्ने।
र अन्तमा विशेष गरी नेपाली लोक सङ्गीत क्षेत्रलाई थप प्रोत्साहन दिई अझ माथि लैजान के कुराको आवश्यकता छ लाग्छ यहाँलाई?
अब धेरै कुराहरू छन्। अब विशेष गरी त राज्य पक्षबाट चाहिँ हाम्रो आँखै पुगेको छैन होइन।
हजुर।
कमसेकम राज्यले चाहिँ है, एफएमले होइन, कुनै पत्रकारले होइन, कुनै व्यक्तिले होइन, कुनै संस्थाले होइन, राज्यले लोकदोहोरीमा अथवा नेपाली मौलिकतामा राम्रो योगदान गर्नेलाई विशेष सम्मान गर्ने त्यस्तो परिपाटी भयो भने मान्छे त्यो सम्मानको लोभले पनि काम गर्थे कि भन्ने लाग्छ।
हजुर।
अरू चाहिँ सङ्गीत क्षेत्रमा उद्योगपतिहरू आएनन्, सबै कुखुरा बेचेर, कोही कोही भैँसी बेचेर, कोही बारी बेचेर आएर कम्पनी खोले, बारी पनि बेचेन, बारी बेच्यो भने त उनले फेन्सी पसल गरिहाल्छन् होइन।
हजुर।
आएर 10,000मा कम्पनी खोल्ने, कला क्षेत्रमा लगानी गर्न नि यहाँबाट शोषण गर्ने र यहाँबाट कमाएको पैसाले घर बनाउने, गाडी किन्ने, कलामा लगानी नगर्ने।
हजुर, हजुर।
कला क्षेत्रमा लगानी पुगेन कि अझै राम्रो मान्छेहरूलाई।
हजुर।
लगानीको अभाव हो। यो भइदियो भने चाहिँ राम्रो।
कार्यक्रमका लागि समय दिनुभयो। रेडियो नागरिक र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र रेडियो नागरिकलाई, सम्पूर्ण मलाई सुन्ने, माया गर्ने श्रोताहरूलाई पनि हार्दिक नमस्कार।
आज हामीले कार्यक्रममा समग्र नेपाली साङ्गीतिक क्षेत्रका बारेमा कुरा गर्यौं। हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार तथा गीतकार एकनारायण भण्डारी। हवस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि यही समयमा फरक विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट गोविन्द जोशी बिदा हुन्छु। नमस्कार।